नेपालको कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा पर्ने मिर्सा गाउँको दृश्य हो यो। बाटो अत्यन्तै राम्रो छ, एकदम चाक्ला र होचा सिँढीमा आनन्दसँग हामी हिँड्न सक्नेछौँ। भने यहाँ पुराना घरहरू जुन ढुङ्गै ढुङ्गाले छाइएका घरहरूमा होमस्टे स्थापित छन् र यी घरको मजा मात्रै होइन, हामीले अन्तभन्दा फरक पाउने यहाँ होमस्टेमा बसेर यहीँ घरमै पालेको गाई भैँसीको दुध र घिउ अनि कोदो फापरको ढिँडोसँग रमाउन सक्छौँ। यो बाटो हो कोर्चन खुमै हुँदै कोर्चन जाने ठाडो बाटो पर्दछ। भने हामी सिधा तल जाँदा खारा पानी अथवा तातो पानी पुग्दछौँ, जुन गण्डकी नदीको किनारमा पर्दछ, जुन यहाँदेखि आधा घन्टाको बाटो हो। भने करुवा गाउँ हुँदै पिपर ताल जाने बाटो तेर्सो गरी पर्दछ। यताबाट करुवा गाउँ हुँदै पिपर ताल गइन्छ। यो गाउँ सामुद्रिक सतहदेखि 1550 मिटरको उचाइमा पर्दछ र अगाडिपट्टि टक्लक्क देखिने र हेर्दै गर्दा माछापुच्छ्रे हिमाल जस्तो देखिने यो हिमाल माछापुच्छ्रे चाहिँ होइन। यो हिमाल अन्नपूर्ण आइभी अथवा अन्नपूर्ण फोर्थ हो, जसको उचाइ 7525 रहेको छ र यो हिमाल एकदम स्पष्ट रूपमा देखिन्छ यहाँ। र बिहानको सूर्योदय सँगसँगै गाउँभन्दा माथि रहेको जङ्गलमा मजाले घाम लागिरहेको छ। यो मिर्सा गाउँमाथिको जङ्गल अनि माथि देखिने नाङ्गो नाङ्गो डाँडाहरू, बुग्यानीका डाँडाहरू र सबैभन्दा सिरानमा टपमा हामीले देखिने एउटा नाङ्गो डाँडो छ, जुन डाँडोलाई हामीले खुमै डाँडा भनेर भन्छौँ। खुमै डाँडा यहाँबाट हिँड्न सक्ने मानिस त एक दिनमै पुगिहाल्नुहुन्छ, हिँड्न नसक्नेको लागि भने हामी रेस्ट क्याम्पमा बसेर जानुपर्ने हुन्छ। भने घाचुक र सरीपाखा हुँदै जाने अर्को त्यो धारधारको बाटो छ। त्यो धारधारको बाटोमा भने हिँड्न नसक्ने मानिसहरूको लागि बीचबीचमा बस्ने र खाने ठाउँहरू पनि उपलब्ध छन् र त्यो धारको बाटो हुँदै पनि हामी खुमै डाँडा र कोर्चन डाँडा पुग्न सक्छौँ। नेपालको निकै छोटो दूरीको ट्रेक भनेर चिनिने खुमै कोर्चन ट्रेक हामी सामुद्रिक सतहदेखि 3700 मिटरको उचाइमा मात्रै पुग्दछौँ। 3700 मिटरको उचाइमा पुग्दै गर्दा हिँड्न सक्ने मानिस त 1000 मिटरदेखि 3700 मिटर, जुन 1700 मिटर बढी, सरी 2700 मिटर बढी एकै दिनमा चढ्न सक्नुहुन्छ र हिँड्न नसक्नेको लागि पनि 2 दिनमा भने पुगिहालिन्छ। र हामी खुमै डाँडाबाट फर्किँदै गर्दा एउटा त मिर्सा गाउँ, यो रमाइलो होमस्टे भएको गाउँ आउन सक्ने बाटो भइहाल्यो यताको डाँडा हुँदै। भने अर्को बाटो चाहिँ हामी देउराली भन्ने ठाउँ झरेर देउरालीबाट ठ्याक्कै हामी रुम्जा गाउँ आउन सक्दछौँ। त्यो पारीको रुम्जा गाउँ हो। रुम्जा गाउँ पनि होमस्टेहरू उपलब्ध भएको गाउँ र निकै रमाइलो गाउँ हो। रुम्जा गाउँ हुँदै हामी मिर्सा गाउँ आउन पनि सक्दछौँ अथवा रुम्जा गाउँ नहुँदै जानको लागि हामी भने फेरि सरीपाखा र घाचोक अथवा घामतारा र हुँदै घाचोक जान सक्दछौँ। भने यहाँबाट हामीले खुमै सर्किट गर्नको लागि खुमै डाँडा निस्किएपछि खुमै डाँडाबाट फेरि पल्लो साइड गएर हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को कल्था हुँदै सैँतीघट्ट हुँदै हामी लुम्रे झरेर पोखरा काठमाडौँ जान सक्दछौँ। यो खुमै ट्रेकको बारेमा मैले यहाँहरूलाई बताइहालेँ। यी टिपिकल घरहरू यी सबै यहाँका पहिचान हुन्। यो मिर्सा गाउँ हो। मिर्सा गाउँमा आनन्दसँग फुलिरहेका फुलहरू देख्दै गर्दा अनि आगोमा खाना पकाइरहेको देख्दै गर्दा अनि गाई भैँसीको दुध उमालिरहेको र घिउसँग।
कोदाको ढिँडो खान पाउनुको आनन्द अनि सुनौला फुलहरू फुलिरहेको देख्न पाउँदाको आनन्द यहाँको बेग्लै किसिमको हुन्छ। यस्ता किसिमका सुनौला फुलहरू यी मिर्सा गाउँमा उपलब्ध छन्। त्यति मात्रै कहाँ हो र, रुख टमाटर, जुन रुख टमाटर हामीले गाउँघरको लोकल टमाटर भनेर चिन्दछौँ, रुख टमाटरहरू पनि लटरम्म फलिरहेका हुन्छन्। लटरम्म फलिरहेका रुख टमाटरको चटनी बनाएर जुन चटनीसँग ढिँडो खानुको मजा यहाँ बेग्लै छ। र मिर्सा गाउँ विशेष गरी पुरानै संस्कृति र पुरानो शैलीमा आधारित छ। र यहाँदेखि हामीले माथि रेस्ट क्याम्प मात्रै होइन, हामीले खुमै डाँडा र खुमै डाँडाको होटेल पनि स्पष्ट रूपमा देख्न पाउँछौँ। त्यसो त यो खुमै ट्रेकको एक पहिचान रहेको यो कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा अवस्थित मिर्सा गाउँ धेरै कुराले भरिपूर्ण छ, जुन पुरानो पहिचानमा त भन्नै परेन। यहाँहरूलाई पनि हार्दिक स्वागत छ मिर्सा गाउँ र पुरानो तवरले रहेको यो कास्की जिल्लाको पश्चिमी भेगमा, पूर्वी दक्षिणी भेगमा रहेको यो गाउँ, सरी पूर्व उत्तरमा रहेको यो गाउँ निकै आनन्दित छ। यहाँ त पुरानो खानपिन, सिस्नो पकाएर खाने अनि लोकल टमाटरको अचार, त्यस्तै गरी सबै कुराहरू हामीले यहाँ एकदम पुरानो शैलीका पाउँछौँ र यहीँ उत्पादित कुराहरू खान पाउँदा आगोमा पकाएर छुट्टै आनन्द आउँछ। सिजन अनुसारको फलफुल, सिजन अनुसारका सागपात र यहीँ उत्पादित धानको भात खान पाउँदा र यहीँ उत्पादित कोदाको ढिँडो खान पाउँदा सबैको मन एकदम हर्षित हुने गर्दछ। यहाँहरूलाई पुनः स्वागत छ मिर्सा गाउँमा। यो कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा पर्दछ र जुन सामुद्रिक सतहदेखि 1550 मिटरको उचाइमा पर्दछ भने जहाँको तापक्रम न्यूनतम तापक्रम 5 डिग्री सेन्टिग्रेड रहन्छ भने अधिकतम तापक्रम 19 डिग्री सेन्टिग्रेड पुग्ने गर्दछ। यही हो मिर्सा गाउँको परिचय र त्यही हो मिर्सा गाउँबाट अगाडि देखिने जुन अन्नपूर्ण चार हिमाल, जुन स्पष्ट रूपमा हामीले देख्न पाउँछौँ। यहाँभन्दा आधा घन्टा तल तातो पानी गण्डकीमा को नदीको छेउमा र यहाँदेखि 8 घन्टा माथि खुमै कर्चन ट्रेक। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ। धन्यवाद।